प्रहरीले भोजपुर जिल्लामा आफै उम्रेका तथा व्यावसायिक रूपमा खेती गरिएका गाँजा नष्ट गर्ने अभियान चलाएको छ। विशेष गरेर जिल्लाको दक्षिणी भेगमा रहेको हतुवागढी र आमचोक गाउँपालिका अन्तर्गत पर्ने उदयपुर, खोटाङ र धनकुटा जिल्लाका सिमानामा पर्ने क्षेत्रमा सबैभन्दा बढी गाँजा नष्ट गरेको छ। प्रहरीको गाँजा फडानी अभियान अन्तर्गत हसनपुरको मुस्ताङ तथा दुधकोशी नदीको सिमानामा व्यावसायिक रूपमा खेती गरिएको ठूलो परिणाममा गाँजा नष्ट गरेको हो। जिल्ला प्रहरी कार्यालय भोजपुर, इलाका प्रहरी कार्यालय घोडेटार, इलाका प्रहरी कार्यालय बयाङ, प्रहरी चौकी हसनपुर, सशस्त्र प्रहरी बेस क्याम्प टोलीले गाँजा फडानी गरेको हो।
यस हतुवागढी 9 हसनपुर एरियाको विभिन्न ठाउँमा देखाए र हाम्रो सशस्त्र प्रहरी हिउँको इन्सपेक्टर साहबको टोली समेत गरेर चाहिँ हामीले केही दिन अगाडि 4 दिन पनि अभियान चलाएको थियौँ गाँजा फडानीको। त्यति बेला 41,500 गाँजा फडानी गरेका थियौँ।
प्रहरीले गाँजा खेती नष्ट गर्ने अभियानलाई तीव्रता दिएपछि यसको खेती गर्ने तरिका फेरिएको प्रहरीको भनाइ छ। जंगलको भिर पाखामा गाँजाको बगान फेला परेको भए पनि कसले लगाएको हो भन्ने यकिन गर्न कठिन रहेको छ। घना जंगल भएकाले कतिपय ठाउँमा जंगलभरि नै गाँजाका लागि मल तयार गर्ने गरेको समेत प्रहरीले फेला पारेको छ। प्रहरीको सक्रियता बढेसँगै यसको खेती गर्ने तरिका पनि फेरिएकाले अभियानलाई अझ प्रभावकारी बनाउने प्रहरीले जनाएको छ। अभियान अन्तर्गत 202 रोपनी क्षेत्रफलमा लगाइएको 8,80,82,000 मूल्य बराबरको गाँजा नष्ट गरेको प्रहरीले जनाएको छ।
यसमा चाहिँ अब अहिले पछिल्लो समयमा हेर्दाखेरि अहिले ट्रेन्ड चाहिँ कस्तो देखियो भने यो घर नजिक भन्दा पनि यो जङ्गलहरूको अनकन्टा ठाउँहरूमा जहाँ अलि सेपिलो ठाउँ छ, जुन ठाउँमा चाहिँ ओसिलो ठाउँ छ, त्यस्तो ठाउँहरूमा चाहिँ जङ्गलको त्योहरू चाहिँ रुखहरू फडानी गरेर एउटा पाखो बारी नै जस्तो बनाएर त्यहाँ चाहिँ यो गाँजा खेती गरेको देखियो। यसमा।
गाँजा फडानी गर्न जाने क्रममा कतिपय स्थानमा स्थानीयले अवरोध समेत गर्ने गरेका छन्। स्थानीय स्तरमा रहेका प्रहरी चौकीले स्थानीयको अवरोधका कारण नष्ट गर्न समस्या भएको बताएपछि जिल्ला प्रहरी कार्यालयबाट प्रमुख सहितको टोली सो क्षेत्रमा पुगेर गाँजा नष्ट गरिरहेको छ। तर घना जंगलको अप्ठ्यारो ठाउँमा समेत खेती गरिएकाले केही समस्या हुने गरेको प्रहरीको भनाइ छ।
यो सामुदायिक वनलाई अर्थात् चाहिँ सार्वजनिक जग्गाहरूलाई चाहिँ अतिक्रमण गरेर बीच जङ्गलमा जुन चाहिँ जहाँ चाहिँ प्रहरी अथवा सुरक्षाकर्मी आइ नपुगिन् र भरसक जो कोहीले नदेखोस् भन्ने ढङ्गबाट गाँजा खेती गरेको भेटिएको छ। र यो अभियानलाई प्रहरीले सकेसम्म वन जङ्गल सबै छिरेर यति बेला नष्ट गरिरहेको अवस्था छ। र यो गाँजा खेतीलाई चाहिँ अलिकति निरुत्साहित गर्नका लागि प्रहरीले आफ्नो प्राथमिकता दिएको देखिन्छ। एबी न्युज खबरका लागि युवराज विष्ट, भोजपुर।